यो चाहिँ राजि संग्राहलय हेर्नुहोस्, दिशा मात्रै छ संग्राहलय रे यो। ल हेर्नुहोस् त, यो कोठामा यो जतासुकै दिशा। यो के हो? यत्रो पैसा लगानी गरिसकेपछि, राज्यको यत्रो पैसा लगानी भइसकेपछि यस्तै हुन्छ। ल हेर्नुहोस्, कहीँ पनि ढोका छैन है, यो कहीँ पनि ढोका छैन, जहाँसुकै तपाईँको टोइलेट दिशा मात्रै छ। यहाँ चाहिँ स्याल र भूतले रजाइ गरिरहेछन् भन्छन्। यहाँ त भूत यहाँ भूत आउँछ भनेपछि आज फाड्न खोजिरहेको छौँ हामीले। यहाँ चाहिँ आजबाट भूत हटाउँदैछौँ हामीले। यो भूत बङ्गला बनाएर राखिएको छ यसलाई। अब यो खास भन्नुपर्दा स्थानीय सरकारले यसलाई ध्यानै नदिएको, जिम्मेवारी नभएको भन्नु मान्छु म त। किनकि स्थानीय सरकारमा यतिको जिम्मेवारीपन हुनुपर्छ। कहाँ छन् आधा अधुरो भवनहरू, कहाँ छन्, कति संरचना बने, के के गरियो, प्रत्येक वर्ष भएका कामहरू कतिको सम्पन्न भए, कति अधुरा छन्, त्यसको बारेमा त स्थानीय सरकारको डाटा नै नभएको र यो चाहिँ काम नगरिरहेको भन्ने यो क्लियर प्रष्ट देखिन्छ। योबाट चाहिँ प्रष्ट थाहा हुन्छ, किनकि नगरपालिकासँग यो रेकर्डै छैन भन्ने पनि हुन्छ भन्ने लाग्छ। किनकि यो कति भयो, यो भवन चाहिँ अधुरो रहेको कति भयो, कसलाई थाहा छ? यो 3देखि माथि अब कति वर्ष भयो, अब त्यो जति वर्ष भयो भने 3 वर्षदेखि माथि भइसकेछ। ल हेर्नुहोस्, अब भनेपछि अहिलेसम्म यो अधुरो भवनलाई पुरा गरेर के प्रयोजन हो, त्यो प्रयोजनमा ल्याउनु पर्ने दायित्व कसको? स्थानीय गाउँका मान्छेहरूसँग पैसा छैन मेयर साहब, पैसाभरि तपाईँहरूसँग हुन्छ, तपाईँहरूले यसलाई कम्प्लिट गर्नु परेन। यत्रो भवनलाई हेर्नुहोस् त, यो 30-40 लाखको भवनलाई यत्तिकै आधा अधुरो छोडेर यहाँभित्र स्याल गाई गोरु बस्ने बनाइएको छ यसमा। अब तपाईँलाई म भित्र पनि लगेर देखाएँ यो भवनको चाहिँ यो भित्रको अवस्था कस्तो छ, तपाईँहरूलाई म भित्रको अवस्था पनि देखाउँछु है त। यहाँ चाहिँ हाम्रो युवा समाजसेवी भाइ दीपक खराल पनि यहाँ हुनुहुन्छ। ल अब तपाईँ हेर्न सक्नुहुन्छ, यो अब यस्तो छ क्या, यो पुरै खुला छ हेर्नुहोस् है, यो खुला छ, यो गाई गोरुले हगेर ल हेर्नुहोस् त, यो दिशा यसरी गाई गोरु आएर बस्ने। अब के संग्राहलय, ल हेर्नुहोस्, दिशा मात्रै छ संग्राहलय रे यो। ल हेर्नुहोस् त, यो कोठामा यो जतासुकै दिशा। यो के हो? यत्रो पैसा लगानी गरिसकेपछि, राज्यको यत्रो पैसा लगानी भइसकेपछि यस्तै हुन्छ। ल हेर्नुहोस्, कहीँ पनि ढोका छैन है, यो कहीँ पनि ढोका छैन, जहाँसुकै तपाईँको टोइलेट दिशा मात्रै छ। यस्तो छ अवस्था। यत्रो पैसा लगानी गरिसकेपछि यसलाई कम्प्लिट गर्नुपर्ने जुन प्रयोजन हो त्यही प्रयोजनको लागि गर्नुपर्ने। ल यस्तो छ अवस्था। भवन यति राज्यको यति पैसा, यो नगरपालिकाले कुन कुन काम प्रत्येक वर्षमा कुन काम सम्पन्न भएनन्, त्यो सम्पन्न नभएका कामहरूको लिस्टिङ गर्छ कि गर्दैन? यो लिस्टिङ हुनुपर्ने, अनि पछि यो काम सम्पन्न भएको छैन भने त्यसलाई चाहिँ कहाँबाट हुन्छ, बजेटको आर्थिक स्रोत जुटाएर यो कामलाई कम्प्लिट गर्नुपर्ने। ल हेर्नुहोस् त, यति ठुलो घर छ, यो घरलाई चाहिँ यत्तिकै यो 3-4 वर्षदेखि यत्तिकै छोडिदिएको छ। आज चाहिँ हामी त्यही भएर यो समुदायले चाहिँ यसलाई चाहिँ फाडेर एउटा सफा गर्न खोजिरहेछौँ। यसलाई सफा गरेर यदि नगरपालिकाले यसमा ढोकासम्मको व्यवस्था गरिदियो भने पनि, अनि यो दुईतिर च्यानल गेट होला जस्तो लाग्छ मलाई, यो च्यानल गेट पनि छैन। अनि यो ढोकासम्म र झ्यालसम्मको व्यवस्थापन गरेर रङरोगनको व्यवस्थापन गरिदियो भने, कलर यसलाई भित्र बाहिर प्लास्टर गरेर रङरोगनको व्यवस्था गरिदियो भने संग्राहलय पनि बन्ने र अनि यसमा चाहिँ अरू केही गरौँ भने पनि छ है। यसमा एउटामा संग्राहलय पुरै, एउटामा चाहिँ राजि समुदायको सामानहरू राखेर अन्यमा चाहिँ एउटा वृद्धहरूलाई चाहिँ मजासँग आएर मनोरञ्जनको लागि नाचगान गर्न पनि मिल्ने खालको देखेँ मैले। यो भवन चाहिँ एकदम राम्रो बनाएर रहेछ। अनि यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो सायद यो काम गर्ने बेला। यो कति वर्ष भयो अङ्कल यो यत्तिकै छोडेको? यो
भयो 3-4 वर्ष भयो।
3-4 वर्ष भइसक्यो। कहीँबाट बजेटै हाल्दैनन्, त्यसपछि कहीँबाट बजेट आउने केही यो काम गर्ने भन्ने केही पनि भएन।
20-25 वर्ष लागेको पनि हाल्यो यहाँ, कति दसको पैसा 15 वर्ष हालेको।
भरे 25 लाख खर्च भयो।
हजुर।
अनि त्यसपछि अहिलेसम्म केही पनि कसैले यसमा केही हेरफेरै भएको छैन।
रिलिज भएको छ।
ल मेयर साहबलाई मैले यही भिडियो मार्फत जानकारी गराएँ। ल मेयर साहब, यो काम चाहिँ तपाईँले तुरुन्तै यही वर्षमा यसलाई चाहिँ अरू धेरै गर्नुपर्ने केही पनि छैन। हेर्नु सबै भइरहेको छ, च्यानल गेट दुईवटा, अनि त्यसपछि कतिवटा कोठा रहेछ, एउटा दुईवटा तिनवटा कोठा होइन त? च्यानल गेट छ, च्यानल गेट लगाउन मात्रै बाँकी हो। च्यानल गेट लगाउन बाँकी रहेछ, च्यानल गेट रहेछ होइन। अनि यो प्लास्टर एउटा दुईवटा ढोका, तिनवटा ढोका, चारवटा ढोका, चारवटा ढोका र झ्यालहरू रहेछन्। अनि झ्याल बनाइसकेपछि एउटा यो ढोका, पाँचवटा ढोका, पाँचवटा ढोका र अनि लगभग 10-12वटा, 1 2 3 4 अनि 5 6 7, 7 8वटा जति झ्याल र पाँचवटा ढोका हालेर अनि यसलाई चाहिँ प्लास्टर गरेर कलर गरिदिने हो भने ल हेर्नुहोस् त, यति गजबको घरलाई चाहिँ यो हामीले चाहिँ यसरी सडाएर राखेका छौँ। यसरी सडाउनु चाहिँ भएन, राज्यको सम्पत्ति यसरी दुरुपयोग यसरी। ल हेर्नुहोस् त, यो अब यसको चाहिँ आज हामीले सफा गरेनौँ भने यहीँभित्र घाँस पलाउँछ, सब हुन्छ। ल यो गोबरलाई हेर्नुहोस्, यो गाई गोरुलाई बस्ने भएको छ क्या यहाँ त। यत्रो भयो, यत्रो पैसा गरेर गाई गोरुलाई बस्नलाई बनाइएको छ। ल योमा चाहिँ नगरपालिकाले ध्यान दिनु जरुरी छ। ल मेयर साहबलाई यो भिडियो हेरिसकेपछि यसलाई चाहिँ तुरुन्त एक्सनमा आएर यसलाई चाहिँ काम गर्नु होला भन्न चाहन्छु। ल हेर्नुहोस्, हामीले चाहिँ अब यसरी लागिरहेका छौँ, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू यसरी लागिराख्नु भएको छ काममा चाहिँ। अब मैले मात्रै भिडियो बनाएर सबले मलाई हेरिरहेछन्, फेरि मलाई पनि गाली गर्छन्, म पनि लागेँ अब काट्न है मेयर साहब। ल तपाईँलाई यति भनेपछि तपाईँले बुझ्नुहुन्छ, अब आफै गर्नु होला। दर्शकवृन्द, हामीसँग यो जो राजि सङ्ग्रहालयका निर्माण समितिका अध्यक्ष प्लस यस समुदायका राजि समुदायका अध्यक्ष पनि हुनुहुन्छ डम्बर राजि, उहाँसँग मैले बुझ्न चाहेँ। अनि यो खास यो काम चाहिँ अधुरो रहेछ, यो अधुरो हुनुको कारण के हो सर? यो
यो अधुरो रहनुको कारण चाहिँ अब यो खास यो नियमित बजेट भनेर जोडिएको भवन हो होइन यो।
हजुर हजुर।
अनि बिच बिचमा यो के भयो भने चाहिँ यो ग्याप ग्याप भइरहेछ बजेट।
के ए अनि यो कति वर्ष भयो तपाईँले यो काम यति काम कम्प्लिट भएको, यसपछि चाहिँ यो अधुरो काम रहेको कति वर्ष भयो?
यो अहिले यो भवन यहाँसम्म भएको चाहिँ 2 वर्ष भइसक्यो, पुरा भइसक्यो।
2 वर्ष पुरा भयो। अनि यसपछि चाहिँ यो तपाईँले नगरपालिकातिर अनिपछि यो अन्त कहीँ पहल गर्नु भएको छ कि छैन?
यो त्यस्तो नगरपालिकातिर कुरा त भएको, अब कुरा हुँदाखेरि अब यो यस्तै हो,
भन्नाले नहेरेको, नगरपालिकाले चाहिँ यसलाई चाहिँ नहेरेको भन्नु पऱ्यो।
नगरपालिकाले हेरेको छैन।
अनि यो चाहिँ यस्तो भित्र पुरा दिशा रहेछ, गाई गोरुहरू बस्ने खालको सबै गाई गोरु बस्या रहेछ। अनि यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नगरपालिकालाई?
यसमा चाहिँ अब यो नगरपालिकादेखि या प्रदेशदेखि जहाँदेखि बजेट परेको यो च्यानल गेट लागेको होइन, यो गोबरे गोबर हुन्थेन होला।
अनि अब यसमा चाहिँ तपाईँको यो अब काम कम्प्लिट गर्न कति जति बजेटको आवश्यकता होला? अब
अब यो ठ्याक्कै अनुमान त ममा पनि छैन होइन।
त्यस्तै 5-7 लाख भयो भने लगभग लगभग सबै काम
अब यसको अब फिनिसिङकै काम हो कि बाँकी रहेको,
हो हो। अनि फिनिसिङ गर्नलाई अनि रङरोगन गर्नलाई ढोका झ्याल जोड्नलाई
रङ रोगन गर्नलाई। अनि झ्याल ढोका अब दुईवटा चाहिँ च्यानल गेट पर्छ होइन।
हो। अनि नगरपालिकालाई के भन्न चाहनुहुन्छ अब?
अब यो पुरा गर्नको लागि नगरपालिकाले केही सङ्घर्ष गरिदिएको भए हुन्थ्यो। अब यो बजेटको लागिमा
अनि यो नगरपालिकाले गर्यो भने तपाईँहरू चाहिँ आफ्नो जो राजि समुदायका जो तपाईँहरूका पुराना चिजहरू छन् त्यो चाहिँ ल्याएर तपाईँहरू आफ्नो काम चाहिँ गर्नुहुन्छ।
त्यो गर्न सकिन्छ।
ल हस्, धन्यवाद।